ओहो, कहाँ खाने होला एउटा मोमोसोमो चट्ट लाएर होइन, चाउमिन साउमिन खाजा खान पर्ने थियो, कहाँ होला भनेर यसो हेर्दै आएको, ट्याक्क लाएर यहाँ देखिँदैछ। ए यहाँ चिल्स क्याफे रहेछ त, चिल्स क्याफे यो उतापट्टि भगवती मन्दिर ठ्याक्कै नक्सालमा रहेछ। चट्ट लाएर अब त्यो नक्साल मन्दिरबाट यता चट्ट लाएर चोकबाट होइन यतापट्टि आएपछि यसो हेर्नु त सर, यहाँ त के हो यो चिल्स क्याफे रहेछ होइन सर? चिल्स क्याफेमा मोमो सेन्टर। अनि ल हामी छिरौँ त, कताबाट छिरौँ? यताबाट छिरौँ आउनु त, यहाँ रहेछ, छिर्ने ठाउँ छ। ल हाम्रो राजकुमार सरले, हाम्रो नीलकण्ठ चार धादिङका राजकुमार सरले चिल्स क्याफे खोल्यो भनेर त यहाँ पो रहेछ त, म त कहाँ भन्दै खोज्दै आएको त यहाँ पो भेटाएँ त यार। ओहो ल बिस्तारै छिरौँ, हेर है हामी चिल्स क्याफेमा छिर्दैछौँ। आहा ट्याक्क लाएर कता बस्ने होला यसो हेरौँ है। ट्याक्क लाएर आरामै हुनुहुन्छ? ए दाइ कहाँ जानु त?
दाइ माथितिर बिजी हुनुहुन्छ।
माथि पछि हुनुहुन्छ? ए अहिले के बनाउनु लाग्नु भयो तपाईँ? क्या
अहिले चाहिँ मैले अमेरिकानो डबल सट भनेर
ए कफी बनाउनु लाग्नुभयो? यता आउनु सर। ए ल बनाउनु बनाउनु, कति बेर लाग्छ यो बनाउन?
यो बनाउन धेरै बेर लाग्दैन, एकैछिन
ए हो
यो गरेपछि एकैछिनमा जान्छ।
ए कफीको डबल सर्ट भन्नु हो?
हजुर,
ए अनि कफी सँगसँगै अरू के के पाइन्छ यहाँ?
यहाँ हामी कफी सँगसँगै मोमो, चाउमिन, नुडल्स अनि चिकन विङ्सहरू, चिकन चिल्ली, ललिपप।
ए यो ठाउँ चाहिँ के ठाउँ भन्छ ठ्याक्कै यसलाई चाहिँ?
यो नक्साल भगवती बाल।
नक्साल भगवती बाल। ए ल बनाउनु भनेपछि त्यहाँ गर्नुभयो। अब त्यसले थिच्न पर्यो, त्यस थिचेपछि अब तातो पानी हाल्नुपर्ने होला। अहिले हामी चिल्स क्याफेमा छौँ, हाम्रो भाउजूले बनाइरहनु भएको छ। त्यो मिल्क हो कि ब्ल्याक हो नि?
यो ब्ल्याक।
ए ब्ल्याक हो। ब्ल्याक भनेपछि कतिखेर खुल्छ बिहानमा चाहिँ यो?
बिहान हाम्रो 7:30बाट स्टार्ट हुन्छ।
बिहान 7:40बाट बेलुका
बिहान पनि त्यही 8, 8:30 बजी।
ए 8:30 बजीसम्म है। ए अनि यो अरू आइटमहरू सबै थोक यहाँ रहेछ मेन्युमा होइन? मेन्युमा डम्म रहेछ मोमो, चाउमिन, बर्गर, त्यसपछि आएर पोट्याटो होइन, विभिन्न आइटमहरू पाउँदो रहेछ।
हजुर
अनि दाइ माथि हुनुहुन्छ? ल हामी माथि जान्छौँ।
हजुर, माथि।
ए किचन चाहिँ यता हो? ल हामी किचन लाग्छौँ। ए व्यस्त हुनुहुन्छ? ए किचन यहाँ हो होला होइन?
ठिकै छ। अहिले हाम्रो पिक our नै हो।
ल भनेपछि हामी थोरै व्यस्त हुनुहुन्छ। भगवती मन्दिर नजिकै छौँ, चिल्स नक्सालको चिल्स क्याफेमा। यहाँको प्रोपाइटर हुनुहुन्छ राजकुमार श्रेष्ठ। राजकुमार श्रेष्ठ धादिङ नीलकण्ठ नगरपालिका 4 पौवा हुनुहुन्छ। हामी सँगैको क्लासमेट, सँगैको साथी। आज साथीले यत्रो रेस्टुरेन्ट सञ्चालन गरेर यसरी एउटा आफ्नो आत्मनिर्भर भएर चाहिँ नेपालमै के गर्नुपर्छ भनेर विदेश छोडेर चाहिँ यहाँ बसिरहनु भएको रहेछ। एकदम यो भेटेर धेरै खुसी लाग्यो साँच्चै। अनि कसरी विदेश छोड्न मन लाग्यो? यत्रो वर्ष विदेश बस्नुभयो होइन?
विदेश भन्दा नि अब लङ टाइम चाहिँ म विदेशमै थिएँ, दुबई र मालदिप्समा। अब ब्याक टु नेपालमा अब परिवारसँगै बस्छौँ र अनि आफू सर्भाइभ पनि हौँ भन्ने तरिकाले अब अहिले चाहिँ मैले यो विगत 3 महिनादेखिबाट चाहिँ यो भगवती बाल नक्सालमा चाहिँ चिल्लिज क्याफे भन्ने चाहिँ सञ्चालन गरिरहेको छु।
भनेपछि नजिकै हिल्टन होटल, नजिकै हिल्टन नजिक जसले पनि चिन्छ।
हजुर हजुर, यो चाहिँ अलिकति कर्पोरेट अफिसहरूको चाहिँ के अरे लोकेसनमा पनि छ। हजुर,
साँच्चै के रहेछ त अब यो खोलिरहँदा छ नि मान्छेहरूको आकर्षण के रहेछ यो रेस्टुरेन्टमा छ नि होइन?
रेस्टुरेन्टको आकर्षक भन्दा पनि हजुरले यसमा चाहिँ सर्भिस र सर्भिस क्वालिटी र क्वान्टिटीमा चाहिँ ध्यान दियो भने चाहिँ हामीहरूको आकर्षक भन्दा पनि गेस्टलेहरूले चाहिँ अब त्यही खोजिरहेको हुनुहुन्छ नि, हामीहरूले उहाँहरूलाई चाहिँ यसरी खुसी बनाएर सक्यो भने चाहिँ त्यसको चाहिँ हजुर
हो हो। भनेपछि त्यो जुन स्वादहरू हुन्छ नि, जस्तो तपाईँले धेरै बाहिर पनि काम गरेर आउनुभयो होइन, एक कुक सामान थिए, कुनै विदेशी स्वादहरू बाहिरको स्वादहरू पनि यहाँ टेस्ट पाइन्छ होइन? लगभग लगभग।
हजुरको विदेशी स्वाद भन्दा पनि अहिले चाहिँ मेरो मेन टार्गेट भनेको चाहिँ जुन हामी नेपालीहरूलाई नै टार्गेट गरेर चाहिँ गरिरहेको छ, नेपाली टेस्ट नै दिउँ भनेर होइन।
अहिले चाहिँ मेरो मेन टार्गेट भनेको चाहिँ नेपाली टेस्टलाई चाहिँ त्यही हो, मोडिफाईहरू गरेर चाहिँ दिने चाहिँ छ। तर टोटल्ली विदेशी भन्दा पनि नेपाली टेस्ट प्लस विदेशी टेस्टलाई चाहिँ मोडिफाई गरेर त्यसरी चाहिँ लैजाने मेरो लैजाने सोच छ मेरो चाहिँ।
भनेपछि ग्राहकहरूमा हेर्दाखेरि हामी अहिले भर्खर आइपुग्दाखेरि प्रायः सबै हाम्रो जेन्जी टाइपको भनौँ न, कलेज लेभलका, स्कुल लेभलका सबै ग्राहकहरू देखेँ। खास टार्गेटै यही हो हजुरको?
मेरो टार्गेट भन्दा पनि अब कस्तो छ भने यो चाहिँ नजिकै दुईवटा कलेज छ, हेराल्ड र आइएमएस कलेज भन्ने। उहाँहरूको चाहिँ अब यो चाहिँ रिफ्रेसिङ ठाउँ पनि भयो, ह्याङ आउट ठाउँ पनि भयो, उहाँहरूको ब्रेक टाइम भयो। कलेज पछाडि चाहिँ कहाँ गएर चाहिँ चिल आउट गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ एकदम उहाँहरूको चाहिँ सेलेक्सनमा परेको छ। किनकि यो नक्सल एरियामा चाहिँ मेरो अलिकति सोप के अरे कम्फोर्टेबल होइन, राम्रो एटमोस्फियर भएको क्याफे पनि छ। र अनि अर्को कुरो यो अहिले उहाँहरूको जेन्जी हो भने अब एकछिन पछाडि 12 बजे पछाडि चाहिँ अलिकति कर्पोरेट मान्छेहरू जुन अफिसमा काम गर्ने, प्राइभेट अफिसदेखि गभर्मेन्ट अफिसमा काम गर्नेहरूको चाहिँ उहाँहरूको चाहिँ लन्च गर्ने ठाउँ चाहिँ यो हो।
ए
हजुर, अब इभिनिङमा फेरि हजुरले डिफ्रेन्ट खालको गेस्ट पाउनुहुन्छ।
भनेपछि
यहाँ चाहिँ टाइम वाइज चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट गेस्टहरू चाहिँ देख्नु पाउनुहुन्छ हजुरले।
ए भनेपछि यो लगभग निरन्तर लगभग जसो हरेक जसो दिल्लीमै यही हुन्छ।
हजुर, यो चाहिँ मेरो चाहिँ कस्तो छ भने बिहान मैले 7:30मा खोल्छु, 8 बजीदेखिबाट बिहानमा चाहिँ त्यो कलेजको स्टुडेन्टहरू हुन्छ भने 11, 12सम्म, त्यस पछाडि कर्पोरेट अफिसको त्यही नै हो। मेरो फ्लो चाहिँ गेस्ट फ्लो चाहिँ रेगुलर नै भइरहेको हुन्छ।
भनेपछि हामीले त्यही अनुसारको तयारी गरेर बस्नु पऱ्यो होइन त, यो टाइममा यो आउँछ, यो टाइममा आउँछ भनेर।
हजुर हजुर, हामी चाहिँ हजुर
ए अब के लाग्छ जस्तो अलिकति कमाइको हिसाबमा भन्नु पर्दाखेरि विदेशमा ठिक हो कि अब नेपालमै यही गरेर खाना ठिक हुन्छ?
होइन, अब विदेशमा भनेको चाहिँ अब के हुन्छ भने स्यालेरी बेस हुन्छ, त्यहाँ चाहिँ अब रिस्क भएन होइन। अब काम गऱ्यो आयो, अब त्यहाँ अब मन्थ महिना मरिसकेपछि स्यालेरी आउने त्यो कुरा अब रिस्क भएन। तर यहाँ भनेको चाहिँ कस्तो हुन्छ भने अब यहाँ चाहिँ धेरै कुराहरूले इफेक्ट गर्छ नि त। अब के अरे सर गभर्मेन्टदेखि लिएर सबै कुराहरूले गर्दा इफेक्ट गर्छ। तर कामकै हिसाबले गर्दाखेरि चाहिँ अब यसैमा म चाहिँ किनकि यो भनेको मैले विगत लामो समयदेखिबाट यसैमा काम गरिरहेको भएर चाहिँ यो चाहिँ मैले मनले लागेको काम भयो, मनमा लागेको कुरा भए गरेको भएर चाहिँ म चाहिँ यसमा चाहिँ सेटिस्फाई छु।
हो हो हो। भनेपछि कतिपय साउजीहरू ट्याक्क टेबलमा बस्ने होइन, जस्तो काम गर्नेहरूलाई यो गर गर भन्नुहुन्छ, तर मैले हेरिरहँदा तपाईँ आफै होइन पुरै ग्राहकलाई जाने, के ल्याउने कसो ल्याउने भनेपछि यो के हो भनेपछि आफ्नो बेसिक हुन्छ नि सानैदेखि सिपबाट सिक्नुभयो नि त्यही भएर होइन।
हजुर हो हजुर, त्योभन्दा चाहिँ मैले चाहिँ जिरो लेभलदेखिबाट नै यसैमा गरेको भएर चाहिँ मैले चाहिँ गेस्टले के खोजिरहनु भएको छ भन्ने कुराहरू चाहिँ मैले राम्रोसँग बुझिरहेको छु। र अनि एज अ ओनर हामी टेबलमा गएर बसेर अर्डर दिनुभन्दा पनि हामी भनेको त म चाहिँ ओनर भन्दिनँ कि म चाहिँ एज अ कोच भन्छु। कोच म चाहिँ एउटा ओनर भन्दा पनि एज अ कोच जस्तो लाग्छ मलाई चाहिँ। कोचले चाहिँ के अरे आफ्नो स्टाफहरूलाई चाहिँ यो के अरे हामीले चाहिँ गाइड गर्ने हो, गाइड गर्ने, मोटिभ गर्ने र गेस्टसँग चाहिँ आफू कनेक्ट भयो भने चाहिँ गेस्टले के खोजिरहनु भएको छ, उहाँहरूको डिमान्ड के छ, उहाँहरूले चाहिँ के खोजिरहनु भएको छ, त्यही भएर चाहिँ म आफू नै गेस्ट सर्भिसको लागि चाहिँ फोकस भइरहेको हुन्छ।
हो। अनि अहिले कतिजना स्टाफलाई रोजगार दिइरहनु भएको छ?
अहिले हाम्रो चिलिज क्याफेमा चाहिँ म र मेरो मिसेस पनि हामी यहीँ इन्भल्भ छौँ। तर हामी दुईजना बाहेक अरू 7जनाले चाहिँ यहाँ प्रत्यक्ष रूपमा चाहिँ रोजगार पाइरहनु भएको छ।
ए ल, धेरै राम्रो गरिरहनु भएको छ।
हजुर,
अनि यो नाम चाहिँ चिल्स कसरी रहनु भयो यो ट्याक्क चिलिस क्याफे?
यो चिलिज क्याफे भन्दा नि यो चाहिँ विगत कति 2 वर्षदेखिबाट चाहिँ रनिङ छ। म र मेरो एउटा पार्टनरले चाहिँ हामीले रनिङ गरिरहेको थियौँ। यो चाहिँ म विदेशमा थिएँ, तर साथीले चाहिँ यो नाम राख्दा के होला भनेर चाहिँ भनेको थियो।
ए
अनि हुन्छ ठिकै छ अब, किनकि अब नेपालीलाई मनपर्ने नि पिरो होइन, अब त्यही पिरोसँगै रिलेटेड भएर चाहिँ अनि हामीले चाहिँ त्यही नाम चाहिँ चुज गरेको हो।
हो हो। ए भनेपछि तपाईँले खाने ग्राहकहरूले खाइरहँदा स्वास्थ्यमा कतिको ख्याल राखेर त्यो कुक हुन्छ नि किचनमा ख्याल राख्नु भएको छ?
हजुर, यो यस्तो छ हाम्रो चाहिँ, म चाहिँ विगत लामो समयदेखि विदेशमा बसेको भएर चाहिँ फुड हाइजिन भनेको चाहिँ के हो भनेर चाहिँ फुड कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले राम्रोसँग बुझेको भएर चाहिँ बुझेको छु। त्यही अनुसार चाहिँ मैले हाम्रो यहाँको स्टाफहरूलाई पनि कसरी चाहिँ फुड प्रिपेरेसन गर्नुपर्छ, फुड प्रोसेसिङ के हो होइन, अनि कुकिङ कसरी गर्नुपर्छ, अनि स्टोरेज पनि अब र मेटेरियललाई कसरी राख्ने, कुक फुडलाई कसरी राख्ने, त्योहरू चाहिँ मैले राम्रोसँग गाइड गरिरहेको हुन्छु। र त्यसले गर्दाखेरि अर्को चाहिँ के हुन्छ भने हाम्रो यहाँ चाहिँ फ्रेस खानै बन्ने हुन्छ, किनकि हाम्रो चाहिँ आज पकाएर भोलि दिने सम्भावनै हुँदैन, किनकि हाम्रो चाहिँ त्यो गेस्टको फ्लोले गर्दाखेरि आज अहिले बनायो अहिले नै जाने हुन्छ।
ए हो।
जस्तो अब बिहानको लागि बिहानै प्रिपेरेसन गरे हुन्छ, अब इभिनिङ अब आफ्टरनुनको लागि अब सेफहरूले चाहिँ प्रिपेरेसन गरिसक्नु थालिसक्नु भएको छ।
जस्तो हाम्रो भाइ साथीहरू धेरै होइन विदेश गएका छन् होइन, अब नेपालमा आएर के गरौँ के गरौँ भनेर दोधारमा छन्। जस्तो हजुर उहाँहरूलाई के सजेसन दिनुहुन्छ? जस्तो कोही मान्छे हाम्रै भाइ साथीहरू पनि तपाईँसँग आएर यहाँ काम गरेर सिकेर म पनि एउटा हुन्छ नि रेस्टुरेन्ट खोल्न पाए हुन्थ्यो भन्नेहरूमा धेरैमा हुनुहुन्छ, उहाँहरूलाई केही छ सल्लाह सुझाव?
सल्लाह भन्दा नि अब सधैँभरि विदेश त बस्ने कुरा हुँदैन होइन, एक समयपछि त अब हामी ब्याक टु नेपाल आएरै केही गर्नुपर्ने हुन्छ। अब सधैँभरि काम गरेर पनि हुँदैन, सेल्फ के अरे आत्मनिर्भर हुनुपर्छ भन्ने मलाई त्यो लाग्छ। र अरूको काम भन्दा पनि आफ्नै सानो भए पनि काम गर्नु सकिन्छ भन्ने, अब ठुलै गरौँ सकिन्न भने नि जिरो लेभलदेखिबाट आफैले गर्दाखेरि राम्रो हुन्छ। त्यही नै हो।
धादिङतिरका हाम्रा भाइ साथीहरूसँगलाई कति सम्झिरहनु भएको छ?
सम्झिरहेको छु, धेरै सम्झिरहेको छु। एज अ मैले चाहिँ त्यही हो, धादिङबाट आउनेहरूलाई चाहिँ अब मैले यहाँ मिठो स्वादको साथसाथै मैले चाहिँ म मेरो प्रोफेसनल चाहिँ as a bartender plus barista भएको कारणले चाहिँ मैले अब चाँडै नै यो ट्रेनिङ एकाडेमी जस्तो पनि मैले यहीँ बिस्तारै सञ्चालन गर्दै सञ्चालन गर्ने प्लानमा छ। किनकि मेरो यो नजिकै कन्सल्टेन्सीहरू भएको भएर चाहिँ मैले भन्दा नि उहाँहरूले नै मलाई सजेस्ट गरिरहनु भएको छ।
ए ए
अनि अब धादिङमा बसेर अब काठमाडौँमा आएर केही ट्रेनिङ सिक्छु होइन, अब विदेश जान्छु भन्नेहरूको लागि पनि अब मलाई चाँडै नै अब मलाई कन्ट्याक्ट गरेर यहाँ सिक्न आउन सक्नुहुन्छ।
हो
मैले अब स्पेसल मैले पैसाको लागि भन्दा पनि उहाँहरूलाई चाहिँ स्किल सिकाएर चाहिँ आत्मनिर्भर बनाउने।
हो हो।
हजुर
ल दर्शक महानुभावहरू, यतिखेर ठिक छ। दर्शक महानुभावहरू, हामी यतिखेर यहाँ चिल्स क्याफेमा राजकुमार सरसँग थोरै कुराकानी गरेर है, हजुरको मलाई यहाँ जस्तो यो ठाउँ आउनु पऱ्यो भने कहाँबाट आउने, यो लोकेसन प्लस अनि हजुरको कन्ट्याक्ट नम्बर भन्नु हुन्थ्यो।
हजुर, यो लोकेसन चाहिँ एकदम प्राइम लोकेसन छ, नजिकै अब हिल्टनसँगै जोडिएकै घर भने पनि भयो, अथवा भगवती नक्सालको चाहिँ भगवती बाल मन्दिरको टक्क अपोजिटमै छ हाम्रो चिलिस क्याफे भन्ने। अब मेरो कन्ट्याक्ट नम्बर चाहिँ अब हजुरहरूले मेरो गुगलमा पनि हेर्न सक्नुहुन्छ, चिलिस क्याफेको कन्ट्याक्ट नम्बरमा अब डाइरेक्टली च्याट पनि गर्न सक्नुहुन्छ। मेरो चाहिँ 9765420995, यो चाहिँ मेरो अफिसियली नम्बर हो होइन। हजुर।
हुन्छ, प्रायः जसो हाम्रो भिडियो धादिङकै सम्पूर्ण महानुभावहरूले हेर्नुहुन्छ। हामीसँगै पढेका 2063 सालका एसएलसी ब्याचका सम्पूर्ण साथीहरू कता हुनुहुन्छ काठमाडौँमा धेरै भेटघाट नगरेका हाम्रो राजकुमार श्रेष्ठले यहाँ चिलिस क्याफे खोलेको छ। सम्पूर्ण महानुभावहरूलाई एकपल्ट हाम्रो राजकुमार सरलाई आएर भेट्नुहोला। अनि धादिङबाट काठमाडौँ आउँदै हुनुहुन्छ भने कहाँ गएर खाने, कहाँ गएर होइन यसरी भाइ साथी भेट्ने भनेर तपाईँहरू कन्फ्युजमा हुनुहुन्छ भने तपाईँ काठमाडौँको नक्सालमा रहेको यो चिल्स क्याफे भगवती मन्दिर नजिकै रहेको भगवती वालमा आएर हाम्रो राजकुमार सरसँग भेटेर दुःख सुख गफ गर्दै होइन चिया नास्ता के के हुन्छ खान सक्नुहुनेछ। र सबै हामी त आयौँ, तपाईँहरू पनि काठमाडौँ आउँदै हुनुहुन्छ भने काठमाडौँ रहनु हुने या धादिङ या अन्य जुनसुकै ठाउँमा रहनुहुने मानवहरू पनि यहाँ आएर खान सक्नुहुनेछ। यहाँको विशेष परिकारहरू छन्, तपाईँलाई विशेष परिकारहरूको नयाँ स्वादहरू चखाउन तयार हुनुहुन्छ। अहिलेलाई छुट्टिन्छौँ, नमस्ते। ल भेटेर खुसी लाग्यो। ल ल।